फुलेको जीवन ओइलेर जाला लै लै सम्हाली राख है। 25 वर्षको उमेरमा बित्यो। अहिले म एकदमै दुःख लाग्छ बाबु, के गर्नु। बाहिरीलाई यो मन हाँसो खेलो गर्छ, भित्रीलाई यो मन रोइरहनेछ। बौलाउन लागिछ गीत गाउँदै हिँडी, दुःख पर्यो पीडा पर्यो भनेर गाउँलेहरूले नि सबैजनाले त्यसै भनेछन्।
हजुर।
ठुलो बाबुले कराए, मम्मी अब पागल भएर नहिँड्नु, मरेको भाइ फर्केर आउँदैन, म छँदैछु।
हजुर। हजुर। हजुर।
यसरी ठाउँमा बस्न दिएनन् कान्छी तिमीलाई मलाई, भरे पिपल छाया सँगै बसौँ माया।
आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी के नेपाल युट्युब च्यानलमा छौँ र आज हामी दोलखा जिल्लाको भीमेश्वर नगरपालिका वडा नम्बर 8 बोच स्थित आज हामी छौँ र आज हाम्रो साथमा एकजना हुनुहुन्छ जो गीत सङ्गीतमा अनि जिन्दगीको भोगाइहरूको बारेमा हामी उहाँसँग कुराकानी गर्नेछौँ र उहाँले तपाईँहरूको माझमा मिठा मिठा पहिला पहिलाका पुराना पुराना भाकाका मिठा मिठा गीतहरू पनि ल्याउनु हुनेछ। नमस्कार,
नमस्कार बाबु।
स्वागत छ तपाईँलाई यो कार्यक्रममा।
हजुर,
अनि तपाईँको नाम बताउनुहोस् न।
मेरो नाम मीठु लगुन।
मीठु लगुन। घर यहीँ होइन त?
हजुर, घर यहीँ हो बोचमा,
बोच, दोलखा बोच। अनि तपाईँको जन्म कुन ठाउँमा भयो?
सुस्पा छिमाती।
सुस्पा क्षमावती, भीमेश्वर वडा नम्बर 1 सुस्पा क्षमावती। अनि तपाईँको बाल्यकाल कसरी बित्यो? कति वर्ष हुनुभयो तपाईँ?
म 51 वर्ष भएँ।
बालखा काल कसरी बित्यो त तपाईँको?
बालखा काल पनि यस्तै घाँसहरू काट्ने, खेती किसान गर्ने, हाम्रो त त्यस्तैमा बित्यो। माइतमा पनि 22 वर्ष बस्यौँ।
हजुर।
गाई पाल्ने, भैँसी पाल्ने, बाख्राहरू पाल्ने, यस्तै बित्यो।
हजुर हजुर।
अनि 22-23 वर्षमा बिहे भयो।
23 वर्षमा यहाँ बोचमै बिहे गर्नुभयो।
हजुर, बोचमै बिहे गरेको।
अनि छोराछोरी कति छन्?
छोराछोरी 3जना, दुई भाइ छोरा छोरी एउटा।
हजुर। हजुर।
अहिले कान्छो छोरो बित्यो जेठमा।
कान्छो छोरो चाहिँ अहिले जेठमा बित्यो।
हजुर, 25 वर्षको थियो, बित्यो।
हजुर। 25 वर्षको उमेरमै बित्यो।
25 वर्षको उमेरमा बित्यो। अहिले म एकदमै दुःख लाग्छ बाबु, के गर्नु,
कान्छो छोरो बितेकोमा हजुरलाई धेरै दुःख लाग्छ।
धेरै दुःख लाग्छ।
हजुर।
अहिले 51 वर्षको उमेरमा शोक पर्यो।
हजुर।
अनि नराम्रो हुँदो रहेछ छोराछोरीको शोक, नरमाइलो लाग्छ, नराम्रो लाग्छ।
हजुर। हजुर। अनि तपाईँ बिहे गरेर आएपछि यहाँ कस्तो थियो, सुख दुःख के थियो, कस्तो थियो चलन, पहिला पहिलाको चलन कस्तो थियो बताइदिनुहोस् न सम्पूर्ण दर्शकहरूलाई।
पहिला पहिलाको चलन पनि बिहे गरेर आएर पनि यस्तै नै हो, दुःखै, घाँस दाउरा बोक्ने, घाँस ल्याउने, दाउरा ल्याउने।
हजुर।
तर म त काठमाडौँतिरै बसेँ 10 वर्ष जति, उतै राम्रै नै भयो।
हजुर।
पछि
10 वर्षपछि कस्तो भयो तपाईँको?
10 वर्ष पछाडि यस्तै बिमार भइराखेँ, काम गर्न नसक्ने, काम गर्न नसके पनि गर्नै पर्ने रहेछ।
हजुर। हजुर।
यसो घाँस दाउराहरू ल्याएँ, दुई चारवटा बाख्राहरू पालिरहेछु, त्यस्तै हो।
हजुर। भनेपछि अहिले सबै कुरो राम्रै छ।
अहिले सबै कुरा राम्रै छ, बालबच्चा बढे राम्रै छ।
अनि बाल छोरा एउटा त बित्यो कान्छो छोरो, अनि छोरा अर्को छोरा छोरीको विवाह भएको छ कि छैन?
हजुर, छोरीको विवाह भइसक्यो, दुईवटा नाता नातिना छन्।
हजुर।
जेठो छोराको विवाह भएको छैन, काठमाडौँतिरै बस्छन्, उतै गाडीहरू चलाउँछन्।
हजुर। अनि यहाँ गाउँतिर सुनिन्छ तपाईँले गीत पनि गाउनुहुन्छ, पहिला पहिलाका भाकाको गीतहरू भन्ने सुनिन्छ। एक दुईवटा दर्शकहरूलाई पनि गाएर सुनाइदिनुहोस् न।
खै गाउन त आउँदैन त्यति राम्रो त, के गाइदिउँ त, मसँग त पुरानो गीत छ, त्यही गाइदिन्छु।
हजुर। पुराना पुराना गीतहरू सुन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकहरू, सुनाइदिनुहोस् न।
हजुर, खै के गीत गाइदिउँ त। फुलेको जीवन ओइलेर जाला लै लै सम्हाली राख है। दुई दिने जीवन घाम छाया फुलको जस्तै जीवन, मती आँसु सागर भए बाबु बगेर जाला है, हे बाबु बगेर जाला है।
भरि पिपल छाया सँगै बसौँ माया, फुलमाला गाँथेर सँगै बसौँ हाँसेर, जीवन बिताउँ सँगै नाचेर, जीवन बिताउँ सँगै नाचेर। त्यो पारी वनमा वनमा र पाएको आगो नलाई नलाई, त्यो पारी वनमा वनमा र पाएको आगो नलाई नलाई, यसरी ठाउँमा बस्न दिएनन् कान्छी तिमीलाई मलाई। भरि पिपल छाया सँगै बसौँ माया, फुलमाला गाँथेर सँगै बसौँ हाँसेर, जीवन बिताउँ सँगै नाचेर, जीवन बिताउँ सँगै नाचेर। आहा।
यो गीत चाहिँ के बेलामा गाउनुहुन्थ्यो, कस्तो बेलामा चाहिँ यो गीत गाउनुहुन्छ तपाईँहरू धेरै जसो?
यो गीत चाहिँ हामीले पहिला बिहे नगर्दाखेरि पौडी शिक्षा आएको थियो, अनि त्यो पौडी शिक्षामा अनि गाएको।
हजुर, प्रशिक्षामा गाउनुभएको।
हजुर,
अनि यो वन पाखातिर गाउने गीतहरू, वनतिर चाहिँ कस्तो गीत गाउनुहुन्थ्यो, गाइदिनुहोस् न। वनमा जाँदाखेरि, घाँस दाउरा गर्न जाँदाखेरि, अब होइन वन पाखातिर गाउने गीतहरू यो पनि गाइदिनुहोस् न छोटो।
त्यो पनि गाइदिनु।
हजुर,
धाराको पानी धारा गर्छ, कुवारे पानी कोइरहनु छ, बाहिरीलाई यो मन हाँसो खेलो गर्छ, भित्रीलाई यो मन रोइरहनु छ। सरर आयो भन्दै परे पर पानीको पात, न तरे मेरो छ भन्दिलो घरबार, न त माइत बस्ने लैजात। अहिलेको पाला पानी नपर्नाले अल्क्यो केरा ढल्क्यो नि जाऊ, खर्कलो गाबा सानो मेरो बाबा अल्क्यो केरा ढल्क्यो जाऊ। दिनभरि खोजे साथीभाइलाई सोधे सानो बाबा कता छौ, खर्कलो गाबा सुनेर ओइ बाबा सानो नै बाबा कता छौ। हिमाल चुले गाई तायो डोले सेउडे बराई फरेर, आलुलाई तामारे राम राम सेउडे रे बराई फरेर। घर घरै खाना भन्छन् आमा बुबा वनको पत्केर सरेर, आलुलाई तामा हरे राम राम वनको पत्केर सरेर। भयो।
एकदमै मिठो गीत गाउनुभयो, सबैजनालाई खुसी लाग्यो, राम्रो लाग्यो। अनि अरू गीतहरू पनि तपाईँलाई आउँछ? अरू गीतहरू यो तपाईँले मेरो विचारमा असारे गीत भन्नुभएको हो कि वनमा जाँदा पनि असारे नै गीत गाउनुहुन्थ्यो?
अरू गीतहरू असारे गीत पनि यही हो, वनमा जाँदा भन्ने नि यही हो।
अनि मान्छेको जीवनमा अब दुःख पीडा सबैलाई हुन्छ, त्यो मध्ये तपाईँले आफ्नो कान्छो छोरो गुमाउनु भएको छ यसपालि। अनि यहाँ सुनिन्छ कान्छो छोरो गुमाउँदाखेरि पनि तपाईँले गुमाइसकेपछि जब तपाईँ कान्छो छोरालाई जुन पशुपतिमा त्यहाँको अन्तिम संस्कार गरेर जुन गाउँमा आउनुभयो, आएपछि पनि तपाईँ गाउँमा गीतहरू गाउनुहुन्थ्यो भन्ने सुन्यौँ, हामीले धेरै सुन्यौँ। त्यो वियोगमा, त्यो पीडामा, त्यो छटपटीमा त्यति बेला कस्तो गीत गाउनुहुन्थ्यो, त्यो थोरै गाएर सुनाइदिनुहोस् न।
त्यतिखेर पनि मैले त यस्तै गीत गाएँ, यतै घाँस काट्न आइरहेको थिएँ, नराम्रो लाग्यो।
हजुर हजुर
सबैजनाले भनेछन् अब बौलाउन लागिछ गीत गाउँदै हिँडी, दुःख पऱ्यो पीडा पऱ्यो भनेर गाउँलेहरूले नि सबैजनाले त्यसै भनेछन्।
हजुर हजुर
अनि त्यहाँबाट ठुलो बाबुले कराए, मम्मी अब पागल भएर नहिँड्नु, मरेको भाइ फर्केर आउँदैन, म छँदैछु भनेर जेठो छोराले कराए।
हजुर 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 हजुर
अनि त्यति गर्दा पनि मलाई चित्तै बुझ्दैन, चित्तै बुझ्दैन।
हजुर हजुर
अनि सबैजनाले भने अब नरो पिर नमान भन्छन्, पिर गरेर पनि आउने त रहेनछ नि आखिरी, तर छोरछोरीको पीडा त्यस्तै भए बाबु के गर्नु अब।
हजुर हजुर हजुर। अनि अहिले तपाईँले अब कान्छो छोरो बिते पनि जेठो छोराले राम्रो गरिरहेको छ होइन,
जेठो छोराले राम्रै गरिराखेको छ अहिले, सम्झाउने बुझाउने यसो लाउन दिने, खाना दिने यताउति राम्रै छ।
सम्झाउँछ बुझाउँछ। हजुर हजुर हजुर। अनि तपाईँलाई जुन तपाईँ कान्छो छोरालाई जुन अन्तिम संस्कारमा पनि तपाईँ गएर आउनुभयो, अनि अहिले कस्तो लाग्छ तपाईँलाई? कान्छो छोरो भइदिएको भए के हुन्थ्यो?
ए कान्छो छोरो भइदिएको भए दुई भाइ छोराहरू आउँथे भन्ने लाग्छ। तिन भाइमा दुई भाइ भए, एउटा छोरी थिइन् र नि टाढा पुगिहालिन् भन्ने लाग्छ उता चितवनमा।
हजुर हजुर। ए, छोरी कुन ठाउँमा पुगेछन्? चितवनमा। हजुर, हुन्छ, धेरै धेरै धन्यवाद। तपाईँ चाहिँ अहिले यो जुन घाँस काट्न आउनुभएको थियो, कोदो टिप्न आउनुभएको थियो, यो आफ्नो व्यस्त समयलाई पनि हाम्रो कार्यक्रममा दुई शब्द बोल्ने र तपाईँले सम्पूर्ण दर्शकहरूलाई मिठो गीत सुनाउनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद। हस्त धन्यवाद, नमस्कार।
नमस्कार।